नेकपा एमालेका नेता कार्यकर्ताहरूले यतिखेर बागमती करिडोर बन्द गरेका छन्। यहाँ प्रहरी र सुरक्षाकर्मी बीच घम्साघम्सी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एमाले पार्टी कार्यालय नजिकै बाक्लो सङ्ख्यामा एमालेका नेता पार्टी
ल गोली हानु गोली।
देख्न सक्नुहुन्छ। निकै घम्साघम्सी परेको छ।
खोइ साथीहरू गोली हानु।
यो एमाले पार्टी कार्यालय हो। पार्टी कार्यालय नजिकै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा चाहिँ यहाँ चाहिँ।
प्रहरीलाई नाङ्गै बनाएर खोला खोला लहटेको बिर्सिनु भयो।
अब मेरो देश विदेशीले लाने भयो। मेरो देश अब विदेशले लाने भयो। मेरो देशमा नागरिक मार्ने भयो। मेरो देश बचाइदेऊ। अब मेरो देश विदेशीले लाने भयो। मेरो देश अब विदेशले लाने भयो। मेरो देशमा नागरिक मार्ने भयो। मेरो देश बचाइदेऊ। मेरो देश बचाइदेऊ। मेरो देश बचाइदेऊ। मेरो देश बचाइदेऊ।
जसले
यहाँ
नेपाल पुलिस जसले यहाँ।
नियन्त्रणमा लिएको छ।
एमाले नेता टेकबहादुर सुनार लगायतका नेताहरूले संयमता अड्काउने र
अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला प्रदर्शनकारीले यति बेला यो दृश्य म होइन है सर, तपाईँ देख्न सक्नुहुन्छ यहाँ ढुङ्गा मुढा भइरहेको अवस्था छ, यो ढुङ्गा मुढा भइरहेको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। रण मैदान बनिरहेको छ यति बेला काठमाडौँ। हिजो मात्रै नयाँ सरकारले शपथ ग्रहण गरेसँगै।
लेखेर हान्नु न, नचाहिने लेखेर
नचाहिने लेखेर आएको भन्नु न, यसो बेला भन्ने हो त निकाल्ने हो।
के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले
सञ्चार सामग्री सङ्कलनका लागि
अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो?
रिपोर्टिङ गर्न आएका हौँ, तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नु भयो?
होइन।
तपाईँ जस्तो जिम्मेवार पार्टीले यस्तो गर्नु स्वभाव छ सर? यतिखेर देख्न सक्छौँ हामी कार्यकर्ताहरूले मिडियामाथि नै हातपात गरिरहेका छन्, हातपात सहित गाली गलौज गरिरहेका छन्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। केपी शर्मा ओली पक्राउ परिसकेपछि जसरी समाचार सङ्कलनका लागि पार्टी केन्द्रीय कार्यालय एमाले पुगेका थिए सञ्चारकर्मीहरू।
यसको आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस्। त्यहाँबाट मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन उहाँ आक्रोशित हुनुभयो? हामीलाई अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो? अभद्र व्यवहार किन गरियो? जवाब चाहियो। मिडियामाथि अभद्र व्यवहार किन भयो?
मिडियाप्रति हाम्रो पूर्ण सम्मान छ।
किन आक्रमण गर्न खोजियो?
तपाईँ बोल्न त दिनु नि त। ठिक छ, ल हुन्छ। मिडियाप्रति पूर्ण सम्मान छ। पार्टीको सचिवालयको बैठक बस्दैछ। मिडियाप्रति कुनै पनि
हामी के गरेका छैनौँ नि।
नाटक
लोकतान्त्रिक पार्टीको
हामी तपाईँहरूको त्यही निर्णय पर्खेर बसेका हौँ, हामी त्यही रिपोर्टिङ गर्न आएका हौँ। तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नु भयो? होइन, तपाईँहरूले यहाँसम्म रिपोर्टिङ गर्न आएको पत्रकार बाहिर निस्केर बहिष्कार भन्ने
सङ्कलन गर्न आएका छौँ।
नचाहिने लेखेर आएर भन्नु न, यसो बेला भन्ने हो त, निकाल्ने हो। दर्शक देख्न सक्नुहुन्छ, यो एमाले मुख्यालयको दृश्य हो।